नमस्कार, गलकोट टेकमा स्वागत छ। बाहिर झरी लागिरहेको छ, तैपनि भिडियो रेकर्ड गरौँ भनेर आएको। केही डिस्टर्बेन्स होला है, हेरिदिनु होला, लाइक सब्सक्राइब गर्नु होला। र नेप्से ओभरअल हामी हेर्दाखेरि नेप्से कसरी गइरहेको छ चार्ट देख्न सक्छौँ। ओभरअल ब्याङ्किङ हेर्न सक्छौँ, ब्याङ्किङको चार्ट कसरी गइरहेको छ, लाइफ इन्सुरेन्स कस्तो गइरह्यो, हाइड्रो कस्तो गयो यो हप्ता, र डेभलपमेन्ट ब्याङ्क हेर्न सक्छौँ है। र नेक्स्ट हेर्दै जाउँ, नन लाइफ यसरी बढिरहेको छ, कति पोइन्टमा छ हामी चाहिँ स्क्रिनमा देख्न सक्छौँ। र नेक्स्ट हामी जान्छौँ, हाम्रो मार्केट चाहिँ कसरी रह्यो त, कति पोइन्टमा रह्यो त, टप लुजर्स, टप सेक्टर्स। जस्तो टप लुजर्समा पनि हाम्रो चाहिँ कति रह्यो त, टप लुजर्समा टप कुन कुनले लुज गर्न सफल भयो, टप सेक्टर चाहिँ कुन कुन, हाइड्रो पावर टप वानमा परेको छ अहिले, कमर्सियल ब्याङ्क टप 2, टप थ्रीमा डेभलपमेन्ट ब्याङ्क, त्यसरी गएको छ। लुजर्स हेर्दाखेरि बिएनटी, रुरु, एचजिआईले लुज गर्न सकेको छ, लुज गरिरहेको छ है। तपाईँ चाहिँ सोच्नुहोस् अब टर्नओभरको हिसाबमा हाइड्रो पावरमा लगानी गर्ने कि कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क टपमा टप थ्रीमा टर्नओभर परेको छ, टप सेक्टरहरू छ यिनीहरू, तपाईँले कुनमा लगानी गर्ने त त्यो सोच्नै पर्ने कुरा हो है। रिस्क लिने कि नलिने, रिस्क लिने नलिने भन्ने कुरा गर्दै गर्दा हामीहरू फेयर एन्ड ग्रिड मिटर हेर्छौँ। र टप लुजर्स हेर्दै गर्दाखेरि, टप सेक्टर्स हेर्दै गर्दा, टप टर्नओभर्स हेर्दै गर्दा, टप गेनर्स हेर्दै गर्दा कुन कम्पनीले कमायो, कुन कम्पनीले गुमायो, कति कमायो कति गुमायो, यो कुराहरूले चाहिँ हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ क्या। कुन कम्पनीले चाहिँ सर्किट हान्यो भन्छौँ नि नर्मल्ली बजारमा चाहिँ कति पर्सेन्टले सर्किट हान्यो, चेन्ज भयो भन्न खोजेको हो है। कति चाहिँ बढी बिक्री भयो त कम्पनीको सेयर है, त्यो कुराहरूले पनि अलिकति डिटरमाइन पक्कै पनि गर्छ। मलाई एकदमै मनपर्ने एउटा फेयर एन्ड ग्रिड मिटर छ, हामी त्योतर्फ जाउँ। फेयर एन्ड ग्रिड मिटरमा चाहिँ के हुन्छ भन्दा नर्मल्ली वारेन बफेटले पनि त्यसलाई एकदमै मन पराएका हुन्छन्। मान्छेहरू के उहाँले के भन्नुहुन्थ्यो भन्दा डराएको बेलामा हामीले किन्ने र अरूले किन्नको लागि लोभ गर्दा हामीले चाहिँ बेच्ने गर्नुपर्छ भन्नुहुन्थ्यो। र यहाँ हेर्छौँ नेप्से हेर्दा अहिले एक्सट्रिम ग्रिडमा छ, सेन्सिटिभ पनि एक्सट्रिम ग्रिडमै छ अहिले। र सबै थाहा भएकै कुरा हो, ओभरअल मार्केट अहिले बुलिसमै छ, त्यो भएर हाम्रो इन्डिकेटरहरू पनि नर्मल्ली बुलिस एक्सट्रिम ग्रिड नै देखाउँछ। बुलिस मार्केटमा चाहिँ मान्छेहरू एकदमै किन्ने बेच्ने किन्ने बेच्ने गरिरहेको देखिन्छ र नर्मल्ली इन्भेस्टरहरूले पनि होल्ड गरेको देखिन्छ। र रिस्क लिने हो भने मेबी हाइड्रो पावर हुन सक्ला है सन्डेदेखि, I hope so. म हल्का स्क्रिप्ट पनि देखाउने छु त्यसको। र डेभलपमेन्ट ब्याङ्क पनि एक्सट्रिम ग्रिडमै छ, हामी देख्न सक्छौँ। नर्मल्ली हाम्रो चाहिँ 0 टु 20 चाहिँ एउटा पोइन्ट हुन्छ, 20 टु 40 एउटा छ, 40 टु 60 एउटा पोइन्ट हुन्छ, 60 टु 80 एउटा हुन्छ, 80 टु 100 एउटा चाहिँ एउटा मेजर गर्ने पोइन्ट दिएको छ है। यहाँनिर देख्न सक्छौँ इन्डिकेटरहरू डिफ्रेन्ट कम्पनीहरूको कहाँनिर छ हाम्रो पोइन्ट, कहाँनिर चाहिँ मिटरमा सुईले देखाएको छ। नर्मल मान्छेहरूले एकदम केही पनि नजानेको मान्छेले पनि जिरो लेभलबाट बुझ्न सक्छ। यहाँबाट चाहिँ कहाँ लगानी गरौँ, कहाँनिर एकदम चाहिँ मान्छेले लोभ गरेछ, कहाँनिर म चाहिँ फस्न सक्छु त्यो हेर्छ। नर्मल्ली हामीहरू यहाँ हेर्दाखेरि इन्डिसेसहरू हेरौँ, नेप्से सेन्सिटिभ फ्लोट कस्तो छ है हेर्दाखेरि यो मध्ये पनि हामीहरूले ब्याङ्किङ हेर्छौँ, डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पावर र फाइनान्स हेर्छौँ। यो चारवटा अलिकति अहिलेको अलिकति सस्तो त के भन्ने, तर ब्याङ्किङ चाहिँ सेफ नै छ। हामी यसो मिटर हेरौँ, यहाँनिर हेर्न सक्छौँ ब्याङ्किङको मिटर एकदम एक्सट्रिम ग्रिडमा छैन। र ओभरअल फाइनान्स हेर्छौँ है, एक्सट्रिम ग्रिडमा छ, हाइड्रो पावर ग्रिडमा छ। र हाइड्रो पावरको तपाईँहरूलाई चाहिँ एउटा सजेस्ट गर्दा कम्पनीको नेमहरू हेर्न सक्छौँ। र म चाहिँ the bold one अलिकति सोचिरहेको छु किन्नु कि भनेर है, तपाईँहरू पनि अलिकति सोच्न सक्नुहुन्छ। मैले भनेको आधारमा नकिन्नु होला, तर यिनी कम्पनीहरू चाहिँ अलिकति बढ्न सक्ने क्षमता।
हुनसक्छ बढ्ला 2-4 दिन। ट्रेडिङ गर्ने सोच राख्नुभएको छ भने अलिकति सोच्नु होला। एसएचइएल चाहिँ मैले पनि अलिकति सोचेको छु। र सेयर बजार सम्बन्धी साप्ताहिक विश्लेषणहरू गलकोट टेकको चाहिँ हाम्रो ब्लग छ, ब्लगमा पनि अपडेट गरिराख्छौँ। ब्लग चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ माथि ictgalkot.blogspot.com देख्न सक्नुहुन्छ। र यहाँनिर गइसके पछाडि तपाईँले एक्सेल सिटहरू पनि हेर्न सक्नुहुन्छ, इम्बेड गरेर राखेको हुन्छ। त्यस्तै हेर्दै गर्दा हामीहरूले चाहिँ युट्युब च्यानललाई पनि माया गर्नुभएको छ, अझै माया गर्नुहोला। डिफ्रेन्ट भिडियोहरू, डिफ्रेन्ट सेक्टरको भिडियोहरू लिएर आएका छौँ। सेयर बजार सम्बन्धित छ, कम्प्युटर सम्बन्धित छ र लेटेस्ट न्युजहरू, लेटेस्ट चाहिँ टेक्नोलोजी सम्बन्धी केही भिडियोहरू, फ्रीमा ब्रोकर एकाउन्ट कसरी खोल्नेदेखि लिएर थोरै पैसा भए केमा, धेरै पैसा भए केमा लगानी गर्ने। र ल अब जाउँ हामी विकली एनालाइसिस गर्छौँ। यसमा हामी आज commercial bank, development bank, finance र हाइड्रो हेर्छौँ। नर्मल्ली बाई सेल सिग्नल पनि छ, पहिला पनि एड भएको थियो यसमा, त्यति नयाँ छैन। विकली एनालाइसिस छ। नेप्से कस्तो रह्यो त, नेप्से पनि हेर्छौँ हामी। कमर्सियल ब्याङ्क कसरी गइरहेको छ, कुन आधारमा बाई सिग्नल, कुन कुनले बाई सिग्नल दिएको छ र बाई सिग्नल हेर्दै गर्दा हामीहरूले दुईवटा कम्पनीहरू देख्न सक्छौँ। बाई सिग्नल यहाँनिर नर्मल्ली त्यत्तिकै आएको सिग्नल चाहिँ होइन। इपिएस हेर्छौँ, पिई हेर्छौँ, पिबिभी हेर्छौँ, आरओई हेर्छौँ, रिजर्भ कति छ, हरेक कुरा, कारोबार डेली ट्रान्जेक्सन भएको छ कि छैन, हरेक चिज हेर्दा हामीहरूले कमर्सियल ब्याङ्कबाट चाहिँ दुईवटा स्क्रिप्ट लिएका छौँ। एनबिबी र एसबिएल चाहिँ हाम्रो टपमा पर्न सफल भएको छ। धेरैले भन्ने गर्नुहुन्छ, म पनि भन्छु, कमर्सियल ब्याङ्क एकदम सुरक्षित छ, किनकि इपिएस हेर्छौँ, पिई हेर्छौँ, हरेक चिज चाहिँ एकदमै 17, 18 ल हेर्नुहोस् कति राम्रो छ है। पिबिबी हेर्छौँ लेस देन 3, 2.51, 2.62, एकदमै रिलायबल छ, तपाईँ इन्टर गर्न सक्नुहुन्छ है, अलिकति होल्ड होला। र आरओई हेर्छौँ ग्रेटर देन 10 हेरिरहेको छौँ हामीहरूले चाहिँ। र पिबिबी हेर्छौँ लेस देन 70, हामीहरूले यहाँनिर चाहिँ बुक भ्यालु 150 हेर्छौँ। र किनकि स्ट्यान्डर्ड भ्यालु एउटा चाहिँ प्रत्येक सेक्टरको एउटा स्ट्यान्डर्ड भ्यालु हुन्छ, त्यो भ्यालुसँग चाहिँ मैले यहाँ लिएर आएको छु। स्ट्यान्डर्ड भ्यालुले हेर्दा बाई सिग्नल टप 2मा पर्न सफल भएको छ। एबभ ग्राम पर्सेन्टेज पनि 38 र 48%ले अलिकति ओभर भ्यालु छ है भन्ने चाहिँ हो। नर्मल्ली हामी चाहिँ 200%सम्म लिन सक्छौँ। म भन्दै आएको छु पहिल्यैदेखि, मेरो भिडियोहरू हेर्दै गर्नुहोला, पहिलाको भिडियोमा पनि धेरै कुराहरू दिएको छु। र यहाँनिर हामीहरू हेर्छौँ ट्रेड कम्पनी कुन कुन कम्पनीमा राम्रो ट्रेड भएको छ, कति म्याक्सिमम सेयर कुन कम्पनीको हेर्न सक्छौँ स्क्रिनमा, टोटल एमाउन्ट हामी हेर्न सक्छौँ र कति एमाउन्टको ट्रान्जेक्सन भयो त। र एउटा विकको एनालाइसिस गर्दै गर्दा त्यो इन्ड विकको दिनमा पनि कस्तो खालको ट्रान्जेक्सन भयो त्यो कुराहरू पनि हेर्दै गर्छौँ हामीहरू। कति क्लोज प्राइस कति भयो, ओपनिङ प्राइस कति भयो, कतिमा चाहिँ हाई कति गयो, लो कति गयो, त्यो कुराहरू पनि एनालाइसिस गर्नुपर्ने हुन्छ। हरेक चिज छ हाम्रो एक्सेलमा। तपाईँहरूलाई यो एक्सेल सिट यदि मन पर्यो भने हाम्रो वाट्सएपमा चाहिँ अलिकति कन्ट्याक्ट गर्न सक्नुहुन्छ, we can share है। र वाट्सएप नम्बर चाहिँ हाम्रो डिस्क्रिप्सनमा हामीले राख्नेछौँ। र कमर्सियल ब्याङ्कमा हामीहरू फिल्टर गरेर एनबिबी र एसबिएलको हेर्छौँ। नेपाल बङ्गलादेश ब्याङ्क र सिद्धार्थ ब्याङ्क लिमिटेडको क्लोजिङ प्राइस हेर्न सक्छौँ। पर्सेन्टेज चेन्ज नर्मल्ली एउटै छ। ट्रेडेड सेयर्स हेर्दै गर्दा ट्रेडेड सेयर्समा चाहिँ हामीहरूको यहाँनिर 2,28,098 हाम्रो ट्रान्जेक्सन भएको छ यति सेयरहरू र 1,44,404 ट्रान्जेक्सन भएको छ। ओपनिङ प्राइस हेर्छौँ हामी, प्रिभियस क्लोज हेरौँ, म्याक्सिमम हेरौँ कति गएको छ है। म्याक्सिमम चाहिँ 435 छ भने 500सम्म गएको छ। कुन चाहिँ लिने त त्यो त तपाईँको हातको कुरा हो है। र हामीहरूको बङ्गलादेश लिने या सिद्धार्थ लिने त्यो तपाईँको हातमा भयो। र नर्मल्ली हाम्रो इन्डिकेटरले यी दुईवटालाई टप टूमा राखेका छौँ। र कमर्सियल ब्याङ्कमा लगभग यही नै हो, कहिले कुन टपमा पर्छ, कहिले कुन टपमा पर्छ। र अर्को हेर्छौँ डेभलपमेन्ट ब्याङ्क हेर्छौँ हामी।
डेभलपमेन्ट ब्याङ्कमा पनि हाम्रो इन्डिकेटरहरू लगाउँदै गर्दा एउटा बाई सिग्नल आएको छ, अरू ओभर भ्यालुड नै लगभग देखिन्छ। र बाई सिग्नल चाहिँ नर्मल्ली हेर्दाखेरि हामीहरूले पिबिभी हेर्छौँ, पी रेसियो हेर्छौँ, इपिएस हेर्छौँ र केएसबिबिएल चाहिँ हामीहरूको एउटा फिल्टर भएर आएको छ यो डाटा। केएसबिबिएल हेर्दै गर्दाखेरि यसको ट्रान्जेक्सन पनि हेर्छौँ हामी। केएसबिबिएल कामना सेवा विकास ब्याङ्कको चाहिँ क्लोजिङ प्राइस रहेको थियो 577, पर्सेन्टेज चेन्ज चाहिँ 4.72ले चेन्ज भएको थियो र यसमा तपाईँले लगानी गर्न सक्नुहुन्छ। राम्रो कम्पनी हो, धेरैले मन पराएको छन्, रुचाएको छ। र यहाँनिर हामी देख्न सक्छौँ स्क्रिनमा ट्रेड सेयर्स चाहिँ हामीहरूको नर्मल्ली 4,048, sorry, 4,48,007 shares transaction भएको छ। ओपनिङ प्राइस 550 थियो, म्याक्सिमम प्राइस 580 र मिनिमम प्राइस 534 रहेको छ यसमा चाहिँ। र राम्रो छ, कम्पनी पनि ठिक छ। भोलि बढ्ला घट्ला त्यो तपाईँको हातको कुरा हो। र नर्मल्ली डेभलपमेन्ट ब्याङ्कमा राम्रो स्क्रिप्ट कामना सेवाको देखिएको छ। केएसबिबिएल पनि राम्रो देखियो यहाँनिर है। लगानी गर्ने नगर्ने तपाईँको हातको कुरा के। फाइनान्समा चाहिँ हामीहरूको के छ भन्दाखेरि लगभग ओभर भ्यालुड पनि छ। बाई सिग्नल दुईवटाले दिएको छ। नर्मल्ली हामीहरूले चाहिँ कम्पनी स्ट्यान्डर्डसँग हेरेका छौँ, नभए बाई सिग्नल दिँदैन, ओभर भ्यालुड नै भन्छ। आइसिएफसी, एमएफआइएल दुईवटा कम्पनी, आइसिएफसी पनि राम्रो छ, रिजर्भ पनि ठिकै छ, इपिएस पनि 18 ग्रेटर हेर्दैछौँ हामीहरूले, पिई पनि लगभग नर्मल नै छ। एमएफआइएल र आइसिएफसी दुईवटा मध्ये तपाईँले कुनै एउटा लिन सक्नुहुन्छ है। राम्रो कम्पनीहरू रहेको छ। आइसिएफसी पनि धेरै नै राम्रो बढ्दै बढ्दै यहाँसम्म आएको छ र एमएफआइएल पनि कम्पनी राम्रै हो। मञ्जुश्री फाइनेन्सले पनि अलिकति क्लोजिङ प्राइस हेर्न सक्छौँ र क्लोजिङ प्राइस रहेको छ 1026। र आइसिएफसी फाइनान्स लिमिटेडमा चाहिँ आइसिएफसीको क्लोजिङ प्राइस 620 छ। पर्सेन्टेज चेन्ज चाहिँ 5.26ले चेन्ज भएको छ, बढिरहेको छ। कम्पनी अलिकति प्लसमा गएको थियो, हेर्न सक्नुहुन्छ तपाईँले स्क्रिनमा। सन्डे बढ्ला या नबढ्ला हामीहरू हेरौँला है। आइसिएफसी पनि मेरो नजरमा छ, अलिकति अब के गरौँ कसो गरौँ सोचिरहेको छु, तपाईँहरू पनि सोच्न सक्नुहुन्छ। तपाईँहरूको लागि लिएर आएको भिडियो हो स्पेसल्ली कुन कम्पनीमा लगानी गर्दा ठिक हुन्छ। ओपनिङ प्राइस हेरौँ, म्याक्सिमम प्राइस पनि हेर्न सक्छौँ हामीहरू। र नर्मल्ली कम्पनीमा लगानी गर्दा बढिरहेको कम्पनी पनि हेर्नुपर्छ, कहिलेकाहीँ सर्किट लाग्ने कम्पनी पनि हेर्नुपर्छ र टेक्निकलमा पनि हेर्नुपर्छ र फन्डामेन्टल बिना केही पनि हुँदैन। फन्डामेन्टल स्ट्रङ छ, भोलि गएर मार्केट डाउन भयो, क्र्यास भयो भने पनि तपाईँ एकदम सुरक्षित तरिकाले बस्न सक्नुहुन्छ, डिभिडेन्ड खानुहुन्छ, बोनस खानुहुन्छ है। हरेक चिजले तपाईँलाई चाहिँ फन्डामेन्टल्ली हेर्नु नै पर्छ भन्छु म चाहिँ, सजेस्ट गर्छु। हाइड्रोमा नर्मल्ली हामीहरूको बाई सिग्नल दिएको छ। बिपिसिएल कम्पनी छ, नेट प्रफिट पनि ठिकै छ अरू कम्पनीभन्दा। इपिएस ग्रेटर देन 4 हेर्छौँ, इन्डस्ट्री स्ट्यान्डर्ड हेर्छौँ, पी पनि त्यस्तै छ। बुटवल पावर कम्पनी चाहिँ पहिला पनि राम्रै बढेको थियो र अहिले पनि बढ्ने सङ्केत छ या छैन हामी हेर्छौँ। कति पर्सेन्टले चेन्ज आएको छ, के छ, कस्तो छ, टर्नओभर कति छ, भोल्युम कति कारोबार गरेको छ, त्यो पनि हेर्छौँ। बाइसेल सिग्नलमा नर्मल्ली अरू कम्पनीहरू ओभर भ्यालुड छ है। एउटा बाई सिग्नल दिएको बिपिसिएल छ हाइड्रो पावरबाट। अब बिपिसिएलमा लगानी गर्ने कि नगर्ने त्यो त तपाईँहरूको हातमा छोडिदिएँ मैले। नर्मल्ली हाइड्रोको स्क्रिप्टहरू म अघि नै दिएको छु, त्यो मध्ये बढ्न लागेको र केही बढ्ला भन्ने आशले तपाईँले लिनुहुन्छ भने रिस्कमा लिनुहोला, मैले भनेको भरमा नलिनुहोला है। बिपिसिएल नर्मल्ली हेर्दा 539 रहेको थियो क्लोजिङ प्राइस यसको, र अब 539बाट माथि जाला नजाला हेरौँ। 2.7ले चेन्ज भएको छ, त्यति धेरै चेन्ज पनि छैन। र बिपिसिएलको ओभरअल डाटा हेर्दा अरू हाइड्रोसँग तुलनात्मक रूपमा अलिकति अगाडि नै देखिन्छ।
र अब हाइड्रो लिने कि नलिने, रिस्क लिने कि नलिने, र म भनेकै छु जहाँ रिस्क छ त्यहाँ चाहिँ इस्क छ, अलिकति सोच्नु पनि पर्छ है। रमाइलै छ, रमाइलो हुन्छ। हल्का प्रफिट भयो भने पनि प्रफिट बुक गर्न पनि जान्नु पर्यो। इन्ट्री कहिले हुने, होल्ड कति समय होल्ड गर्ने र एक्जिट कहिलेसम्म एक्जिट गर्दा राम्रो हुन्छ, त्यो कुरा चाहिँ हामीहरूले सोच्नुपर्ने हुन्छ। एकदम इम्पोर्टेन्ट चाहिँ यही नै हो। होल्ड गर्ने, कति टाइमसम्म होल्ड गर्ने, त्यो चाहिँ नलेज हुनुपर्छ। कम्पनी एनालाइसिस गर्दै गर्दा हामीहरू मिनिमम प्राइस, क्लोजिङ प्राइस, हरेक चिज, विकली हाई कति गयो, विकली लो कति गयो हेर्छौँ। नर्मल्ली अब हाम्रो बाई सेल सिग्नल दिएको चारवटा कम्पनी नै देख्छु म। हाम्रो चारवटा कम्पनी ओभरअल मार्केटमा भएका कम्पनीहरूमध्ये चारवटा कम्पनीले एनबिबी, एनबिएल र ओभरअल डाटा हामीहरू माथि हेर्छौँ। अरू कम्पनीहरू यति धेरै कम्पनीहरू छन्, हेरौँ, यति धेरै, यति धेरै, यति धेरै, वाउ, यति धेरै कम्पनी एनालाइसिस गर्छौँ, तपाईँहरूको लागि दुःख गर्छौँ। हेरिदिनु होला, सेयर गर्नुहोला। र हामीहरू बाई सिग्नल प्रत्येक दिन, सरी प्रत्येक विक चाहिँ हामीहरू बाई सिग्नल हेर्छौँ, सेल सिग्नल हेर्छौँ। सेल सिग्नलको लागि चाहिँ तपाईँहरू ब्लग स्पटमा गएर हेर्नुहोला, बाई सिग्नल प्रत्येक दिन अपडेट हुन्छ। र यहाँनिर हामी अब विकली एनालाइसिस पनि गर्न सक्छौँ। नर्मली डाटा चाहिँ हाम्रो विक ओपन कति छ, हाई कति छ, र एउटा फिल्टर लगाउँ, एउटा फिल्टर लगाएर हेरौँ। म्याक्सिमम् हामीहरूको यहाँनिर टोटल कति सेयर कारोबार भएको छ, म्याक्सिमम् सेयर कारोबार हुने कम्पनी कुन होला त, त्यो पनि अलिकति हामी हेरौँ। र यो पनि एनालाइसिस गर्नुपर्छ, हरेक चिज एनालाइसिस गर्नुपर्छ। मार्केटमा अलिकति लगानी गर्नको लागि तपाईँहरूले एउटा मात्र कुरा हेरेर हुँदैन, फ्लोर सिट हेर्नुपर्छ, ब्रोकरको एनालाइसिस गर्नुपर्ने हुन्छ है, त्यो कम्पनीको बारेमा अध्ययन गर्नुपर्छ, टेक्निकल कुराहरू हुन्छ, फन्डामेन्टल कुराहरू हुन्छ। बिस्तारै हामीहरू टेक्निकल पनि एड गर्ने सोचमा छौँ, टेक्निकल कुराहरू पनि चाहिन्छ। र टप वानमा चाहिँ हाम्रो maximum share national hydro power कम्पनीको ट्रेड भएको छ, एनएमबी सेकेन्डमा परेको छ। एन हेरौँ, म नम्बर लेखेरै देखाइदिन्छु। र 1 2 3 4 5 6, लुम्बिनी विकासलाई पनि हेर्न सक्छौँ, फोरमा पऱ्यो। कुमारी पर्न सफल भयो, कुमारी ट्रेड भएको छ, म्याक्सिमम् ट्रेड हुने कम्पनीहरू हो यिनीहरू। र हरेक एङ्गलबाट हामीहरूले कम्पनीहरूलाई हेर्नुपर्ने हुन्छ। र अरुण भ्यालीलाई 10 नम्बरमा परेको छ। अरुण भ्याली चाहिँ टप 10 हेर्छौँ हामीहरू नर्मल्ली। र टप 10 पनि हेर्नुहोस्, सबै कुरा हेर्नुहोस्, एनालाइज गर्नुहोस्, कम्पनी कुन ठिक छ। हाम्रो भिडियोहरू हेर्दै गर्नुहोस्, कस्तो लाग्दछ हाम्रो भिडियोहरू, लाइक कमेन्ट गर्नुहोला, हामीहरूलाई सुझाव दिनुहोला। वाट्सएप नम्बर मैले युट्युबको डिस्क्रिप्सनमा राखिदिनेछु। Have a good day, bye bye, see you.